सर्लाहीको हरिवन बजारलाई जिल्लाकै पुरानो बजारको रूपमा चिनिने गरिएको भए पनि व्यवसायीहरूको उचित व्यवस्थापन नहुँदा बजारको अवस्था लथालिङ्ग भएको छ। हरिवन नगरपालिका 11 स्थित रहेको हरिवन बजारलाई व्यवस्थापन गर्न भन्दै नगर विकास कोषबाट 16 करोड 86 लाख रुपैयाँ ऋण सहयोग लिएर निर्माण गरिएको व्यावसायिक भवन निर्माण सम्पन्न भएको करिब 4 वर्ष हुनै लाग्दा समेत प्रयोगमा आउन सकेको छैन।
भवन प्रयोगमा नआउँदा हामीलाई हेर्नु न, यस्तो खुल्ला ठाउँमा बस्नुपर्छ। अहिले हुरी बतासको मौसम छ, आइदियो भने त पुरै गयो। पानी अलिकति परिदियो भने पुरै भिज्छ, खोला यहाँ हुन्छ, कपडाहरू बगाउँछ। त्यो पनि यहाँ अवस्थै कमजोर छ यहाँ, बुझ्नुभयो। सटर भइदिएको भए त्यसमा त राख्न पाइन्थ्यो नि त। बेलुका बेलुका उठाएर ठेलाभाडा तिरेर हामीले अर्कामा भाडामा लिएर सटर राख्नुपर्छ, बुझ्नुभयो। त्यो पनि अवस्था छैन, व्यापारको अवस्था यस्तै छ, मान्छे छैन बजारमा, पुरै सुक्खा भइसकेको छ।
आर्थिक वर्ष 2075-76 देखि निर्माण सुरु भएर आर्थिक वर्ष 77-78 मा निर्माण सम्पन्न भएको व्यावसायिक भवन नगरपालिकाले आफ्नो स्वामित्वमा ल्याइसकेको भए पनि आन्तरिक राजनैतिक हिचातानीका कारण ठेक्का लाग्न नसक्दा हरिवन बजारका व्यापारीहरू खुला ठाउँमा बसेर व्यापार गर्न बाध्य भएको भए पनि बजार व्यवस्थापन समिति समेत मौन देखिएको स्थानीयको आरोप छ।
यो लामो समय लगभग 4-4.5 वर्ष जति भइसक्यो होइन। यसको लागि कतिपल्ट हामीले हरेक माध्यमबाट आवाज पनि उठाइयो, तर यसको कुनै सुनवाई भइरहेको छैन होइन। किनकि यो बजार अहिले तपाईँ अवस्था हेर्न सक्नुहुन्छ कस्तो अवस्था छ। यो अहिले डम्पिङ प्लेस बनेको छ, डेटिङ प्लेस बनेको छ होइन। र यसैको माध्यमले विभिन्न शीर्षकमा बजेट पनि निकालिन्छ हरेक वर्ष, सरसफाइको होइन, पेन्टिङ डेन्टिङ पेन्टिङ के के भनेर बारम्बार बजेट निकालिन्छ, तर यसको कुनै सुनवाई छैन। यहाँको कुनै जनप्रतिनिधि, कुनै नेता या त कार्यपालिकामा यसको आवाज उठ्नुपर्छ, यो लाग्नुपर्छ भन्ने भावना कसैको छैन। यहाँको हरिवनको व्यापारीहरू यति दुखित भइसकेछ, यहाँको व्यापारीहरू पुरा पलायन भएर बाहिर गइरहेको छ। यस्तो अवस्था छ हरिवन।
हरिवनका स्थानीय जनप्रतिनिधिहरूका साथै राजनैतिक दल र स्थानीय व्यापारी व्यवसायीहरूबीच बसेर समन्वय तथा छलफल गरी भवन ठेक्का प्रक्रियामा जानुपर्ने विषयमा आफूहरूले पहल गरिरहेको भए पनि हरिवनका स्थानीय जनप्रतिनिधिहरूका साथै राजनैतिक दल र स्थानीय व्यापारी व्यवसायीहरूबीच बसेर समन्वय तथा छलफल गरी भवन ठेक्का प्रक्रियामा जानुपर्ने विषयमा आफूहरूले पहल गरिरहेको हरिवन उद्योग वाणिज्य संघले जनाएको छ।
बजार यस्तो हो, बजार पहिला हाम्रो एकदम राम्रो थियो, भाडा लागिन्थ्यो, किनभने बजार व्यापार पनि चहलपहल पनि थियो, व्यापार एकदम राम्रो थियो। अहिले यो 2 वर्ष कोरोनादेखि व्यापार खस्किँदै गएको कारणले बजार पनि खसिएको छ र हाम्रो बजारलाई अहिले पहिलाको रेट होइन कि अलि मिलाएर कसरी जानिन्छ, माथिकोलाई कति राख्ने हो, तलकोलाई कति राख्ने हो, एकदम हाम्रो राजनीतिक दल, बुद्धिजीवी, व्यापारी सबैलाई राखेर एकचोटि सरसल्लाह गरेर कसरी हुन्छ बजार जसरी पनि लगाउनु पर्ने परिस्थितिमा आइसकेको छ। के कसरी हुन्छ हामीले अब हामीले नगरपालिकाको 14 करोड ऋण त हो, सरकारलाई त्यो कुनै ठुलो भारी हुँदैन, किनभने जनताले ऋण लियो भएपछि धेरै भारी हुन्थ्यो, तर नेपाल सरकारले ऋण धेरै ठुलो कुरा होइन, उहाँहरूलाई ब्याजमा सस्तो पर्छ।
अस्तव्यस्त रूपमा रहेको व्यापारीहरूलाई व्यवस्थापन गर्न भन्दै निर्माण भएको व्यावसायिक भवन सरकारवालाहरूको मौनताका कारण प्रयोगमा आउनु पहिल्यै भत्किन थालेको स्थानीयको गुनासो छ भने नगरपालिकाले कानुनी बाध्यताका कारण भवन ठेक्कामा लाग्न ढिलो भएको हरिवन नगरपालिकाले जनाएको छ।
अब कार्यविधि यसको यो कानुनी बाटोबाट हामी जानुपर्ने एउटा कानुनी पाटो छ, एउटा कानुनी बाध्यता छ हामीसँग। र यसको भवन सञ्चालन कार्यविधि हामीले कार्यपालिकाबाट पास गरिसकेका छौँ र यो कार्यविधि पास गरिसकेपछि अब यसको दर रेट पनि हामीले कायम गरिसकेका छौँ। दर रेट सटरको दर रेट कायम गरेका छौँ र अब यसलाई चाहिँ ठेका प्रक्रियामा पहिला त यो त एकमुष्ट अब हाम्रो सटरहरू सबैको टेन्डर आह्वान गर्ने र टेन्डर लागिसकेपछि अनि पुराना व्यवसायहरूलाई नै त्यो व्यवसायलाई हामीले उहाँहरूको स्थानहरूमा व्यवस्थापन गर्ने भनेर यो बजार व्यवस्थापन समितिले उहाँहरूलाई व्यवसायहरूलाई व्यवस्थापन गर्ने र हामीले दर रेट कायम गरेको त्यही दर रेटमा भाडा उठाउन पाउने कुनै अब ठेकदारले यदि ठेका लियो भने त्यो खालको प्रक्रियामा अब टेन्डर प्रक्रियामा नगरपालिका अगाडि बढ्दछ।
हरिवन नगरपालिका 11मा हप्तामा 2 दिन लाग्ने बजारमा बजारै पछि ठेकेदारहरूले केही रकम उठाउने गरेको भए पनि त्यसको समेत सदुपयोग हुन नसकेको स्थानीयको गुनासो छ। ठेकेदारहरूले नगरपालिकाले तोकेको भन्दा बढी रकम व्यापारीहरूसँग उठाउने तर नगरपालिकामा दाखिला गर्नुपर्ने राजस्व दाखिल समेत नगर्ने गरेको स्थानीयको भनाइ छ भने तिनै व्यापारीहरूलाई व्यवस्थापन गर्न निर्माण गरिएको भवन प्रयोग विहीन अवस्थामा हुनु हरिवनका लागि दुःखको कुरा भएको व्यवसायीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।